कपाल काटेको आज चाहिँ फेरि म भयङ्कर मोटो देखिएको छु। कपाल काट्नु बित्तिकै फ्यात्त मोटाइदिएर म चाहिँ फेरि। ट्याङ्गे कसरी नाच्छ देखाइदेऊ न। अनि अस्ति अर्को। गाइस।
यता नदेखाउनु न निछारेको।
साथीले के साथीहरू?
रोकेर न।
को रुएको? हाँस्दै हिँडेको के को रुनु नि? उहाँ चाहिँ नुहाउनु हिँड्नु भएको छ एकदम खुसीका साथमा, एकदम खुसीका साथमा, एकदम ब्युटिफुल। ओइ कता हिँड?
झर्ने।
यताबाट आऊ, यताबाट, यताबाट हिँड, यताबाट हिँड।
आउन आइसकेपछि।
कहाँ कहाँ जाने त, कहाँ जाने?
आइसकेपछि आउनु न।
होइन क्या, किन जाने त? कारण भन अनि मात्रै, कारण भन न त। ऊ यहाँ क्यामेरा कैद भइसकेको छ ती हुँदैन क्या, नुहाउनु सफा हुनु पऱ्यो नि त फेरि। हेर तिमी फोहोर भयो भने त भोलि स्कुलमा छ्या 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 कस्तो फोहोरी रहेछ यो मान्छे त भन्छन्, थाहा छ? अनि त धुनु त जाने त खोला मसँग जाने होइन क्या। हेर यो पनि खाने कता छ अन्डा? अन्डा खोइ खोइ छैन त। ल ल ल जाउँ ल खोला जाउँ ल। हेर गाउँ डुल्नु हुँदैन नि त, ब्याड बोय हुन्छ, धेरै गाउँ डुल्यो भने। खोला जाने हामी भ्लग बनाउँदै बनाउँदै हामी खोला जाने। त्यसपछि होइन, त्यसपछि के हो काँचो अन्डा खाएको छ त? काँचो अन्डा खाएको अनि अन्डा कहाँ खाएको त? लोकल अन्डा खाएको हो? लोकल अन्डा खाएको थियो? ए काँचै खाएको हो? ए त्यही त भनेर चलो जाउँ। ओके अब यताबाट जाउँ। गुड बोय हो नि त। ल हिँड त्यतैबाट। किन अनि त्यो ड्रम खै त? हामी चाहिँ पानी लिनु सँगसँगै नुहाउनु पनि हिँडेको हो। हो ओके हामी दुईजना चाहिँ नुहाउँदैछौँ गाइज। यो मान्छे चाहिँ एक्लै नुहाउनुपर्छ भने डराएको रहेछ, तर म पनि साथमा छु क्या फेरि। लु यताबाट खोला आइपुग्यौँ, आइपुग्यौँ भन्दा नि बाटोमै छौँ र आइपुग्न लाग्यौँ, आइपुग्न लाग्यौँ।
म त फेरि
कपाल काटेको आज चाहिँ फेरि म भयङ्कर मोटो देखिएको छु। कपाल काट्नु बित्तिकै फ्यात्त मोटाइदिएर म चाहिँ फेरि, होइन केटा?
चुत्या भएको मटाउलाई त जाँड।
साले कसलाई चिक्ने भने त होइन? फ्यात्त कपाल काटिदिएर फ्यात्त मोटाइदिएर फेरि म चाहिँ। ल खोला आइपुग्यो है गाइस, गाइस
ए म त फेरि लडेको।
खोला आइपुग्यो। हाम्रो यो खोला, यो पानी भर्ने खोला
हाँ?
यही हो, यही हो।
यो होइन वन हो यो। है कहाँ तिमी खोला होइन नि, वन हो वन।
खोलामा छौँ हामी। ओइ पानी भर भाइलाई नथर्का केटा, अहिले फेरि गोदा खाएर है। ए यहीँ लुगा धुँदा पनि हुँदैन, दिँदैन।
हुँदैन यहाँ के
तर लामखुट्टेले चाहिँ च्याम्की च्याम्प बलात्कार हान्ने भयो यार। ओहो आम्मामा कस्तो डर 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 लाग्दो यार।
9 महिनापछि प्रेग्नेन्ट हो नि त फेरि।
आमामा हजुर यस बस
रुखको तर हेर्नु न हिँडेको।
के हिँडेछ खोइ कहाँ?
के हो?
अच्छा
के देखेको भन्दाखेरि
कहाँनिर खोइ? ए ए ए लोखर्के, लोखर्के
म तल त
त्यो लोखर्के, त्यसलाई लोखर्के भन्छ। यो खोलिदिनु खाने
अन्डा खुवाउनु न पहिला, अन्डा नि ल्यायो होला।
अन्डा छोरा खाजा फकाउँदा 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 नमानेर एउटा क्विक्स एउटा साथीले यार लोकल अन्डा खाएछ काँचै, सबै गनाइरहेछ यार।
खोलिदिनु न।
खोल्दै खोल्दै भाइ तेरो हात बलियो छ, मेरो हात खाली छ।
हेलो
यो चाहिँ छोराको क्विक्स खाजा।
म खिचिदिन्छु।
यो बाटोमा जाँदा जाँदा साथीले खाजा भ्याइसकेको छ, ठिकै छ।
यहाँ ल्याऊ।
ल नवीनलाई देऊ खोल। हाम्रो पानी भर्ने ट्याङ्की चाहिँ यस्तो छ है गाइस, एकदम डर।
के गर्नु हौ माकडा,
अन्डा हो क्या त्यो, लोकल अन्डा कहाँ चाहिँ खायो होला। त्यही भएर गाइस
बाबा कहाँबाट आएको हो यो पानी?
पानी भर्ने ट्याङ्की, अब पानी भर्ने ट्याङ्की चाहिँ डेन्जर छ यार। आम्मा खतरा छ नि है ट्याङ्की। यो हिउँ के अरे बर्खामा चाहिँ हुन्छ पानी,
खानपानी हो यो।
हिउँदोमा चाहिँ हुँदैन, यस्तो डर लाग्दो छ। यहाँ एकचोटि म यहाँ पानी भर्दै थिएँ होइन, यहाँको एउटा घटना पनि छ यहाँ।
यहाँ म पानी भर्दै थिएँ त्यहीँनिर बसेर, त्यतिखेर चाहिँ हिउँदको बेलामा, फागुन चैतको बेलामा होइन, यहाँ पानी भर्दै थिएँ। अनि यहाँनिर यस्तै थियो, यहाँनिर चाहिँ यस्तै थियो, एकदम ओढार छ कि यो झर्नु लागेको जस्तो छ। अनि त्यहाँ भर्दै थिएँ, यता को को थिए, दुई तिनजना थिए, एकजनाको डोको थियो यहाँ। अनि मान्छेहरू यतातिर थिए मान्छे, यहाँनिर चाहिँ एउटा डोको थियो, यहाँ चाहिँ कोही पनि थिएन। त्यहाँबाट ढुङ्गा ब्ल्याङ्गै झरेर यहाँ डोको कुच्याएको नि, थाहा छ? लगभग अहिलेभन्दा 9-10 वर्ष अगाडि, म पनि सानै थिएँ। खर्याङ खर्याङ गरेर त्यो जग खुत्तिनी गरेर चाहिँ उ गर्नु पर्थ्यो, पानी भर्नु पर्थ्यो नि त। अनि त्यो पानी भर्दाखेरि त्यस्तो नि भएको छ क्या, तर धेरै पहिलाको कुरा, 8-10 वर्ष जति भयो। यहाँ चाहिँ लामखुट्टे चाहिँ आम्मामा ट्याट्या र टिटी है, बरु कपाल नकाट्या भए कपालले जोगाउँथ्यो कि यता यता। यहाँ त खाइ पनि सकेछ। यहाँ जगेडा, फेरि जगेडा खतरा पानीको जगेडा रहेछ यहाँ। ओहो मेरो मोबाइलमा पानी पऱ्यो नि। माथि धारा बनाएर होइन, ठ्याक्क धारा बनाएर यहाँ चाहिँ यस्तो यो जगेडा हो, यसलाई जगेडा भनिन्छ। यतातिर केराको पात, यतातिर पानी, पानी हो यो।
भर जगेडा भनेको ल्याउनु।
नवीन भाइले एउटा पानी भरिसकेको छ। खै यो खै त बाबु तिमी उता जाऊ त, यो पानी यो जर्किनलाई उता राखौँ, यहाँनिर राखौँ। यो पानी चाहिँ भरेर लाने हामी लाने हो। हामी चाहिँ पानी भरिसकेर अब नुहाइ धुवाइ गर्नुलाई फेरि यहाँ होइन, यहाँको पानीले हामीलाई नुहाउनु पुग्दैन,
चिसो हुन्छ।
ठुलो पानी भएको ठाउँमा जाने हो। पछि पछि आऊ, म यही हुन्छु। नवीन पछि हामी हाम्रो तिनजनाको ग्याङ छ। अब हामी चाहिँ नुहाउनु हिँडेको। यहाँ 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 भाइलाई पक्रिएँ, यहाँ त भिड पो रहेछ फेरि, यस्तो पहिरो पो
ओहो फेटीलाई पक्रिनु पर्ने रे, पर्दैन किन?
पक्र पक्री पक्री, यस्तो भिड छ। अनि कहाँ पहिरो आधी बारी त गइ पो सकेको रहेछ त।
बाटो चाहिँ बनाएको छैन के भन्ने।
बाटो त बनाएर रहेछ नि, तर पहिरोमा बच्चाहरूलाई केयर गर्नु पऱ्यो नि त। हामी चाहिँ अब खोला आइपुग्नु लाग्यौँ, लगभग अब यहीँ हो धारा।
अनि नवीन चाहिँ खोला पुग्नु लागिसक्यो।
खोला चाहिँ के अरे नवीन चाहिँ खोला पुग्नु लागिसक्यो। मेरो छोराले चाहिँ मलाई भ्लग गरेर सिकाउँदैछ होइन, बिस्तारै ल। भुसुना ल्याएर आँखैभरि उ गर्दो रहेछ। ए उठ उठ ल, यहाँ चाहिँ पानी छ है। मैले अस्ति देखाएको दलङ खोला झर्ना चाहिँ यही पानी हो, तल पुगेको।
या पनि आयो।
आऊ न, यही पानी है, दलङ खोला झर्ना भनेर देखाएको यही पानी हो। यहाँबाट अलिक ठुलो रहेछ। सुई को मान्छे हो यो? हामी धारा आइपुग्यौँ। अब नुहाउने लुगा धुने कार्यक्रम सुरु हुन्छ गाइस।
खोला आइपुग्यो, खोला आएर लुगा सुगा धोइयो। अहिले चाहिँ यहाँ फ्रेडी नुहाउँदै अन्डा खाँदै नुहाइरहन् फ्रेडी चाहिँ। यता फर्केर देखाउ न।
ट्याङ्गे कसरी नाच्छ देखाइदेऊ न। अनि अस्ति अर्को
ए लु ल्याउ समात हेर्ने है।
गाइस
यता नदेखाउनु न निछारेको।
साथीले के गर्दैछ? ल गाइस सफा चट भइयो। उहाँ एकजना चाहिँ सिँगान निकालेर बसिरहनु भएको छ। ए माथि सिँगान पुछ छि सिँगान। त्यही हो, अब हामी घर जान्छौँ। हाम्रो लुगा यहाँ छ।
फ्रेडीलाई माल छोडेर डाँडातिर यसो गराउने कि जाउँ डाँडातिर।
लुगा कहाँ लुगा धुनुपर्छ गाइस, खोला आउनुपर्छ। हाम्रो खोला बब्बाल छ। यो ठाउँमा चाहिँ कहिले पनि पानी सुक्दैन। यो जति पनि यो एरिया छ, यो लगभग कति छ होला है जनसङ्ख्या यो मासतिर?
छोड त यहाँ
80-90 100 जनाको जनसङ्ख्या होला।
भन्दा भन्दै भाँचिहाल्यो।
यता 100 होला, यता 200-300 भनेपछि 3, 4, 5, 500-600 घरधुरी जनसङ्ख्यालाई चाहिँ पानी खुवाउने एनी टाइम सदाबार कहिले नसुक्ने, भूकम्पमा 72को भूकम्पमा पनि नसुकेको है यो पानीको मुहान चाहिँ।
यहाँ बस।
त्यही भएर यो चम्पादेवी, यो चम्पादेवी गाउँपालिका ओखलढुङ्गाको चम्पादेवीको आयोजना हो यो। छरछरे खानेपानी ट्याङ्की निर्माण योजना भनेर लेखाएको छ। जम्मा गाउँपालिकाले 1 लाख रुपियाँ दिएको छ यत्रो ट्याङ्की बनाउनुलाई। हाम्रो दाईहरूलाई एकदम स्यालुट छ, यो बनाउने दाईहरूलाई, यो ट्याङ्की बनाउने दाईहरूलाई। 1 लाखमा चाहिँ यत्रो ट्याङ्की चाहिँ बन्दैन क्या, ठुलो ट्याङ्की छ, यत्रो ठुलो छ है। लगभग यो कति हजार लिटरको यहाँ लेखाएर त रहन्छ, तर मेरो विचारमा यो होइन, 80,000 त जाँदैन।
80,000 हो।
यो ट्याङ्कीमा लगभग 15,000 जति चाहिँ न न न नजर ल भुङ्ग भुङ्ग 15,000 जति पानी, 15,000 लिटर पानी चाहिँ अट्ने ट्याङ्की हो क्या, त्यति ठुलो छ। अनि यो चाहिँ 1 लाखमा बनेको, त्यही पनि यो रोडबाट सिमेन्टको बोरा बोकेर आउनुलाई यहाँ मलाई चाहिँ 5 चोटि बिसाएर चाहिँ यहाँ आइपुग्छु, त्यति तल छ क्या, माथि नै छ के अरे रोड। अनि उहाँदेखि ल्याएको बालुवा पनि त्यहीँदेखि ल्याएको, बालुवा सिमेन्ट रड सबै माथिबाट बोकेर ल्याएर 1 लाख रुपियाँमा यो समितिले, यो अध्यक्ष मानबहादुर सुनुवार दाइ, त्यसै गरी सचिव श्यामकुमार सुनुवार, कोषाध्यक्ष तीर्थ कुमारी गदाइली सहित गरेर चाहिँ 7 जनाको समितिले यो बनाएको ट्याङ्की हो। स्यालुट छ यो बनाउने समितिलाई। यत्रो ट्याङ्की चाहिँ निर्माण हुनु धेरै गाह्रो छ, यो बहुत मेहनतले बनाएको। श्रमदान, जनश्रमदान पनि 20,000 भनेर जोडेको छ। यो चाहिँ उहाँहरू काम गर्ने आफैले, अनि अरू अलिअलि गऱ्यो होला, हामीले चाहिँ गरेन, हाम्रो घर माथि हो, त्यही कारणले हामीले चाहिँ गरेन। हामी पनि उपभोग चाहिँ गर्छौँ, तर अहिलेसम्म हामीले उ चाहिँ गर्नु परेन, यतैतिरकोले, यति टोलतिरकोले गर्नुभयो। अनि यो चाहिँ बहुत दुःखले बनाएको ट्याङ्की हो। यो बनाएको धेरै पनि भएन, लगभग 1.5-2 वर्ष, 1.5 वर्ष जति भयो। यो भवन चाहिँ बहुत, के अरे भवन भन्दा सरी, त्यहाँ खानेपानीको ट्याङ्की चाहिँ बहुत दुःखले बनाएको, किनकि पहिला यो सानो हिउँदमा सानो हुन्छ, अहिले चाहिँ बगेर पनि गएको छ, हेर्न सक्नुहुन्छ। हिउँदमा चाहिँ सानो तुरुरु धारा आउँछ, यही ट्याङ्कीमा जम्मा गरेर यत्रो गाउँभरिको लागि चाहिँ पानी सप्लाई भइरहेछ। यसैले बहुत सराहनीय काम हो यो। त्यही हो हाम्रो सबैभन्दा सदाबहार नसुक्ने। 72को सालमा हाम्रो माथि पनि थियो खानेपानीको ट्याङ्की, 72 सालमा सुक्या हो। अनि यो चाहिँ नसुकेको क्या गाइस, यो नसुकेको र यो नसुकोस् पनि। यो सुक्यो भनेदेखि यो एरियाको लगभग 400-500 घरधुरी चाहिँ विस्थापितै हुनुपर्ने अवस्था आउँछ हिउँदको बेलामा, किनकि चैत, फागुन चैतदेखि जेठ अन्तिम असार जबसम्म बर्सात सुरु हुँदैन तबसम्म चाहिँ पानीको बहुत दुःख हुन्छ। त्यो हुनाले यो ट्याङ्की चाहिँ बहुत एकदम ऐतिहासिक ट्याङ्की हो। यो ट्याङ्की नहुने भयो, यहाँ पानी नहुने हो भने चाहिँ यहाँको मान्छे विस्थापितै हुन्छन्। त्यही हो गाइस, अब हामी उकालो चढ्छौँ। यो अघि आएको बाटो त्यही हो, यताबाट ल ल त्यो बाटो, त्यो माथिको बाटो, यो माथिको बाटो जान्छौँ। अब जाँदाखेरि पानी बोकेर जानुपर्ने छ। त्यही हो, अब हामी पानी लिएर माथितिर जाने, घरतिर जाँदैछौँ। हामी चाहिँ नुहाइ धुवाइ कार्यक्रम सकाएर घरतिर बाटो लागियो।
के छोड्या खाना नि?
छोट्या रहेछ भनेदेखि तँ लिनु आइज न घर पुगेर। तँ होस् अलिकति जल्दो बल्दो मान्छे अहिलेको, हतपत नथाक्ने भनेको। हामी त अलिकति उकालो चढ्नु बित्तिकै फ्या फ्या भइहालिन्छ।
ठोकिँदैन। यता चाहिँ नआउनु, उता चाहिँ गयो भने।
के हो पारा बुढा भएर पनि बोक्नुपर्छ। ओल्लो ओल्लो कस्तो कस्तो उल्टा भन न, नाम पनि उल्टो बोकेर।
आइया।